सरकारले बिजेता टोलीलाई एक-दुई लाख रुपियाँको पुरस्कार घोषणा गरेर मात्र काम चल्दैन। त्यो चितवनको धुर्मु सुन्तलीले बनाएको स्टेडियम त्यत्तिकै थन्केर बसेको छ व्यवहारिसे भएर, त्यसलाई सरकारले तुरुन्त लिनु पर्यो र त्यसको तिर्नुपर्ने पैसाहरू तिरेर त्यो निर्माण सुरु गर्नु पर्यो। त्रिभुवन विश्वविद्यालयसँग समझदारी गरेर किर्तिपुरको स्टेडियमलाई विस्तार गर्नु पर्यो र मूलपानीको स्टेडियम बनाउनु पर्यो। खेलाडीहरूसँग अपेक्षा गर्ने, खेलाडीहरूले यसो जितेको बेला एक-दुई लाख पुरस्कार घोषणा गर्ने, अघि पछि कानमा तेल हालेर बस्ने र खेलाडीलाई चाहिने, खेलाडी जन्माउने मुख्य कुरा भनेको स्टेडियमहरू, आधारभूत संरचनाहरू। महिला टोलीले सार्कबाट जितेर आयो, उनीहरूले माग गरेका थियो महिला टोलीले हाम्रो लागि एउटा, महिलाहरूको लागि एउटा भलिबल स्टेडियम बनाइदियो भनेर, त्यसमा सरकारको तातो लागेको छैन। त्यसैले क्रिकेटमा हाम्रो सम्भावना छ, महिला भलिबलमा हाम्रो सम्भावना छ, सार्कमा फुटबलमा हाम्रो सम्भावना छ। यस्ता सम्भावना भएका यस्ता खेलहरू।